बचाउ अभियान र बैंक तथा वित्तीय समन्वय समिति रूपन्देहीले शनिबार बुटवलमा विरोध प्रदर्शन गरेका छन्। बुटवलको राजमार्ग चौराहाबाट निकालिएको विरोध जुलुसपछि कुशललाल पार्कमा विरोध सभा गरिएको थियो। नागरिकका घर जग्गा निलाम गर्न पाइँदैन, मिटर ब्याजी मुर्दाबाद, 20 लाखसम्मको ऋण मिना गर, भ्रष्टाचारीलाई कारबाही गर, सुकुम्बासी समस्या समाधान गर, दुर्गा प्रसाई जिन्दाबाद जस्ता नारा लगाउँदै विरोध सभा गरिएको थियो। विरोध सभामा बोल्दै बैंक तथा वित्तीय संस्था समन्वय समिति रूपन्देहीका अध्यक्ष मानबहादुर रसाइलीले बैंक तथा वित्तीय संस्था पीडितहरूका माग सरकारले नसुनेपछि बाध्य भएर सडकमा आन्दोलनमा उत्र्नु परेको बताए। उक्त कार्यक्रममा नागरिक अभियान रूपन्देही अध्यक्ष योगराज भण्डारी, विशाल पौडेल, महेन्द्र साई, प्रज्वल बोहरा, दिनेश भण्डारी, शङ्कर कोइराला, सीतासिंह ठकुरी, रामचन्द्र पवार लगायतले बोल्दै बैंक तथा वित्तीय संस्थाहरू ठगिए पनि सरकारले हाम्रा माग नसुनेको बताउँदै एमाले, काङ्ग्रेस र माओवादीले सञ्चालन गरेका बैंक तथा वित्तीय संस्था सहकारीबाट हामी आफूहरू ठगिएको बताएका छन्।
गर्नुपर्छ भन्ने सिद्धान्त हो। किनभने चाहिँ मलाई लाग्छ नेपालीहरू जे शब्द बोल्नुहुन्छ उहाँहरू सत्य बोल्नुहुन्छ, सत्य नै समातेर अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ यो हाम्रो मात्रै मान्यता होइन। यो देश विदेशमा पनि नेपालीहरू यति सत्य हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यही भन्नुहुन्छ। तर विडम्बना के छ भन्नुहुन्छ भने यो आफ्नो स्वार्थको लागि केही हाम्रा अगुवाहरूले आज हामीलाई घरको न खाटको बनाएको अवस्था साथीहरू। त्यसकारण हामी घरमा बस्न नपाएर अब कतिपय साथीहरू रोडमा निस्किने अवस्था आएको छ। त्यसकारण नेपाल सरकारले घाँस बाँस कपासको सुनिश्चित गरेको भएको हुनाले कसैलाई पनि बाँसविहीन बनाउन नपर्ने नहुने संविधानमा भएको हुनाले हामी आफ्नो घाँस र बाँसको सुनिश्चितका लागि आज सडकमा उत्रेका छौँ। साथीहरू, म तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज हामी जुन ब्याङ्क र वित्तीय संस्थाहरूलाई कतिपय संस्थाहरूको नामबाट चलाउने अनि त्यहाँपछि कालो मोसो दल्ने यस्ता यस्ता शब्दहरू आइराखेको, तर साथीहरू हामी कसैलाई जलाइँदैनौँ, कसैको ब्याङ्क तोडफोड गर्दैनौँ, कसैसँग हामी लडाइँदैनौँ। हामी लडिन्छ भने जसरी यिनीहरूलाई जसले यिनीहरूलाई तपाईँको लाइसेन्स दिएछ, यो लुट्ने लाइसेन्स दिएछ, हामी राष्ट्र ब्याङ्कमा बसेर राष्ट्र ब्याङ्कका सिओसँग हामी वार्ताको लडाइँ गर्नेछौँ। साथीहरू, हामी हात हालेर लडाइँ गर्ने छैनौँ, हामी चाहिँ आगो लगाउने काम गर्ने छैनौँ, हामी कुनै साथीहरूलाई मर्न बाध्य बनाउने छैनौँ। र हाम्रो अग्रज भनेको, हाम्रो अभिभावक भनेको हाम्रो सिडिओ साहब हुनुहुन्छ। उहाँको टेबलमा बसेर उहाँसँग वार्तामा लड्नेछौँ र आफ्ना अधिकारको लागि सुनिश्चित गरिदिनुहोस्। नेपाली हौँ, हामीलाई नेपाली भएर बाँच्ने वातावरण बनाइदिनुहोस्।
त्यस कारणले म सम्पूर्ण देशवासी नागरिकलाई दुर्गा प्रसाईको आन्दोलनमा सरिक हुन चाहन्छु। त कतिपय मान्छेहरूले के भन्छन् भने दुर्गा प्रसाईको अभियानमा लागेका मान्छेहरू बैंकको किस्ता तिर्न नसक्नेहरू, लघुवित्तको किस्ता तिर्न नसक्नेहरू ठग पनि भन्छन्, अपमान गर्छन्। यो कदापि होइन। हामीले बैंकको किस्ता नतिर्ने, ऋण नतिर्ने भनेको छैन। यो देशका नेताले आफ्नो निजी उपचारको लागि 25 करोड, 30 करोड, यिनले 4-5 करोडको गाडी चढेर हिँड्नुहुन्छ भने 10-20 हजार माफी माग्न किन हुँदैन? त्यस कारणले यो आम जनताको आन्दोलन हो। यो आम जनताको आन्दोलनमा सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादीहरू यो आन्दोलनमा सरिक हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यो आन्दोलन केवल ब्याङ्क पीडितको मात्रै होइन, तपाईँहरू व्यवसाय गरेर बसेका मान्छेको पनि आन्दोलन हो। यो देशमा राजनीतिक अस्थिरताको कारणले, राजनीतिक कुशासनको कारणले यो परिस्थितिको सिर्जना भएको हो। मान्छेको 25 लाख ऋण छ भने 5 लाख, 25 लाखको सम्पत्ति छ भने 2 लाखमा लिलामी गरेको छ। त्यस्तै गरी।
यो सह्य हुन सक्दैन। 25 लाखको सम्पत्ति 2 लाख ऋण भयो भनेमा लिलाम गर्ने यो हुन सक्दैन, यो अन्यायपूर्ण छ।
शैक्षिक अभियन्ता योगराज भण्डारीज्यू यहाँ उपस्थित भई परिचित भइदिनुमा
उद्योगपतिहरू, व्यवसायीहरूलाई, किसानहरूलाई दिन दहाडै झुन्डिने, जिउँदै जलाउने योजनामा यिनीहरू काम गरिराखेका छन्। यो ब्याङ्क, सहकारी लघुवित्तहरू यो सबै एमाले, माओवादी, काङ्ग्रेसका मात्रै हुन्। यो कुरा बुझ्नु जरुरी छ। अब हामीले यो लघुवित्त, सहकारी र ब्याङ्कहरू को कसले सञ्चालन गरेको रहेछ, यिनीहरूको नाम टिप्नको निमित्त हामी तयार भएर अगाडि बढ्नुपर्छ। हिजो यो भदौको 23 र 24 गते यो दुई दिनमै जेनजी आन्दोलनले धेरै ठुलो चाहिँ आन्दोलन घोषणा गर्यो र धेरै ठुलो चाहिँ चमत्कार पनि गरिदिएको छ। त्यस कारणले गर्दा यो 2072 सालको संविधान अब छैन साथी हो, संविधान जलिसकेको छ, यहाँ संसद भवन जलेको छ, सबै संसदहरू बाहिर छन्। अब राष्ट्रिय सभा पनि खारेज गर्नु जरुरी छ।
हामी अगाडि बढाउन चाहन्छौँ।
यदि हामीले चाहने हो भने यो देश यो क्षेत्रमा सबैभन्दा विकसित देश हुन सक्ने सम्भावना बोकेको छ। त्यसैले गर्दाखेरि जुन किसिमको तपाईँहरूले यो नागरिक बचाउ अभियान र अरू अभियानहरूले यस देशमा अनियमितता, गैर जिम्मेवारी र नेताहरूको चाहिँ कुशासनका कारण जुन हामी दुःख भोगिरहेका छौँ, तिनीहरूलाई यस क्षेत्र देशबाट हामीले निकाल्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी बनेको छ। र यो भन्दै आउने दिनका लागि म तपाईँहरूलाई शुभकामना दिन्छु र म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने यो तपाईँहरूको मात्रै समस्या होइन, यो सारा नेपालको समस्या हो, यो मेरो पनि समस्या हो। मलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने यो वित्तीय संस्थाबाट मलाई पनि चाहिँ समस्याहरू भएका छन् र तपाईँहरू एक्लो छ भन्नु नठान्नु होला, हामी तपाईँसँग छौँ।
कि भन्ने जोडमोड जोड घटाउ गरिरहेका छन्।
हैं, लेकिन हमन के दीदी बहनी कमी कमजोरी कहाँ से है? पहले एक ही सुनो ध्यान से, चाहे गांव गांव में घर घर में जाके तुम्हें बताए पड़ी, उठे पड़ी लाठी डंडा कुल लेके पहले सीता सीता के बाद में 10 का मंडल तयारी हो पड़ी। हर एक दीदी बहिनी लघुवित्त पीड़ित गांव गांव में हिन। पहले हमन के पास किताब नहीं रहा, बुझा नहीं गया रहा, लेकिन जब से ये दुर्गा प्रसाई दाई हमन के अभियान चलाए नहीं, तब से हमन के दिमाग में आ है कि घर घर में लघुवित्त लोग पहुंच के हमार दीदी बहिनी गुमराहट कह के उन्हन के धोखा दे के अंगूठा छाप लेके गुमराहट करके उन्हन के ऋण कर्ज में डुबा दी।
गर्नको लागि म आह्वान गर्छु। हस्, जय राष्ट्रवाद।
आज पीड़ित में संसार डूबल बा। संसार डूबले के कारण घर में अपने अपने घर में अपने अपने बेड पर अपने अपने बिस्तरा पर सुत के दुर्गा दाई के प्रचार प्रसार फोटो देख के सब अपन अपन जिंदगी कटावता कि कैसे हमन के लोन तो खाई गई, बाकी सरकार के कुछ दमन नहीं। अगर सरकार चाहे तो 20 लाख रुपया के मिनहा और 25 वर्ष के 5% के ब्याज में कैल के कोनो बड़ी भारी बात नहीं बा। एक समय में आज के 50 वर्ष के पहले 20,000 30,000 तक ले छूट भइल रहल। वह समय पर जब 20,000 30,000 छूट भइल रहल, आज वह समय पर जोड़ल जाए 30 लाख 20 लाख रुपया होते। बकरी सरकार खाली जितना व्यापार होता है अपने बदे करत बा, जितना पैसा कमात बा अपने बदे करता।
अहिले धन्यवाद मैले पुलिस प्रशासनलाई दिन्छु, धन्यवाद। तपाईँहरू आएर हामीलाई सहयोग गरिदिनु भयो। तपाईँ हाम्रो देशको पहिला प्रशासनिकमा एक नम्बरमा तपाईँहरू लाग्छ। तपाईँहरूले आउनुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ, हामीले तपाईँलाई धन्यवाद भन्छौँ। तर देशको हालत अहिले खराब छ। 6 महिना सरकारले केही गरेन। अब गर्ने दुर्गा प्रसाईको अभियानले हो, अब गर्ने दुर्गा प्रसाईको अभियानले हो। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, आउनुहोस् युवाहरू, बुढाहरू होइन। हामीलाई युवा चाहिएको, बुढा चाहिएको होइन। धन्यवाद।